ल, उत्पत्ति अध्याय 28 को वचन 10देखि 15 एकजनाले पढ्न सक्नुहुन्छ। त्यसपछि 16देखि 22 अर्कोजनाले पढ्न सक्नुहुन्छ, तपाईँहरूसँग बाइबल छ भने। हजुर इन्द्र ब्रदर, 10देखि 15।
28को 10देखि 15।
हजुर।
बेर्सेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनीहरू त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनीहरूले आफ्नो सिरानी बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनीले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भड्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसका उल्लेख्ने र ओर्लिने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वाद हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैनन्। आमेन। एकदेखि 10देखि 15सम्म मात्रै हो।
एमेन। हजुर, 16देखि 22 कोही पढ्नुहुन्छ? ल, सीता दिदीले पढ्नुहुन्छ अरे।
मै पढौँ।
तब याकूब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरे। त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र ल्याउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुवाको घरमा आउन पाएँ भन्ने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। आमेन।
आमेन। आमेन। सो ब्रदर सिस्टर, हामीले यहाँ के भइरहेको छ हामीले बुझ्यौँ होला। सो पहिलो कुरा भनेको परमेश्वर याकूब कहाँ देखा पर्नुहुन्छ सपनामा। हामी अलिकति हेऱ्यौँ भने त्यो बेलामा याकूब के मार्फत गुज्रिरहेको होला?
यसो हामी कल्पना गरौँ त, याकूब आफ्नो दाई एसावबाट भाग्दैछ। ओके, त्यो हामीलाई थाहा छ, किनकि याकूबले छल गरिसकेपछि एसावले के भन्छ भने म यसलाई मारिदिन्छु। त्यसपछि अनि उसलाई बुवाले हारानमा पठाएको छ। हारान उसको मामा घर। ओके, मामाको छोरी ल्याउनको लागि त्यहाँ पठाएको छ। र तपाईँ हामी सोच्छौँ होला, सायद मन लाग्छ याकूब सायद पहिला गएको थिएन मामा घर, किनकि हारान धेरै टाढा थियो इजरायलबाट। र एक त ऊ डरले भागिरहेको छ, अर्को कुरा त उसले छल गरेको ऊभित्र त्यो दोषी महसुस होला है। अर्को कुरा भनेको अननोन ठाउँमा हुन्छ नि, एउटा अपरिचित ठाउँमा जाँदैछु, अपरिचित ठाउँ भएर जाँदैछ। इभन बाटोमा डर हुन्छ त्यो बेलामा। अहिले यस्तो होइन ब्रदर सिस्टर, अहिले यस्तो गाडी घोडा प्लेन होइन, त्यो बेला भनेको पैदलै हिँड्ने होइन। जङ्गली जीवजन्तुको डर हुनसक्छ, डाकुहरूको डर हुनसक्छ, हरेक किसिमको कुराहरू है। सो परमेश्वरलाई थाहा छ कि याकूबले छल गरेर भाग्दैछ। परमेश्वरलाई थाहा छ याकूब हृदय छली छ, र पनि ब्रदर सिस्टर्स परमेश्वरले याकूबलाई छोड्नु भएन। यो अमेजिङ कुरा छ, राइट? किनकि याकूबको कमजोरीले परमेश्वरलाई आफ्नो योजना पुरा गर्नको लागि रोक्नु भएको छैन ब्रदर सिस्टर्स, राइट? कहिलेकाहीँ तपाईँ हामीलाई के फिल हुन्छ भनेदेखि मैले यो पाप गरेँ, सायद परमेश्वर मसँग हुनुहुन्न, म यो पापमा फसेँ, मलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न, मैले यो पाप गरेको छु, मैले यो गरेको छु, परमेश्वरले मलाई छोड्नुभयो होला। हामीलाई लाग्छ कहिलेकाहीँ हामीलाई शङ्का लाग्छ ब्रदर सिस्टर्स, तर त्यो कदापि हुन सक्दैन है। किनकि परमेश्वरले हामीलाई छोड्नुहुन्न, तर ठिक उल्टो हामी चाहिँ परमेश्वरलाई छोडेर जान्छौँ पाप गरेर। ओके, पापको कारणले चाहिँ हामी परमेश्वरलाई छोडेर जान्छौँ, तर परमेश्वरले हाम्रो कमजोरीको कारणले हामीलाई छोड्नुहुन्न ब्रदर सिस्टर्स। I think छोड्नु भएको भएदेखि उहाँले क्रुसमा आफ्नो जीवन दिनुहुन्थ्यो र होइन र? वचनमा भन्छ नि, हामी पापी छँदै येशू प्रभु हाम्रा निम्ति मारिनुभयो ब्रदर सिस्टर्स, है। सो याकूबको कमजोरीको बावजुद, याकूबको आफ्ना कमजोरीको बावजुद परमेश्वर याकूब कहाँ देखा पर्नुभयो ब्रदर सिस्टर्स। र परमेश्वरले यो पनि प्रतिज्ञा दिनुभयो कि जहाँ तिमी जुन भूमिमा तिमी ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। वाह, अमेजिङ प्रतिज्ञा ब्रदर, अमेजिङ प्रतिज्ञा। अनि उहाँले भन्नुहुन्छ कि पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर फैलिएर त जानेछस्, तर तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वाद हुनेछन्। हेर, म तँसँग छु। ब्रदर सिस्टर्स, परमेश्वर याकूबसँग हुनुहुन्थ्यो, यद्यपि आफ्नो कमजोरी थिए, होइन? हाम्रो आफ्नो कमजोरी छन्, छैनन् र? हाम्रो आफ्नो सङ्घर्ष छ, हाम्रो आफ्नो स्ट्रगल छ ब्रदर सिस्टर्स, तर परमेश्वरले हामीलाई छोड्नुहुन्न त्यो कमजोरीमा। जुन कमजोरीमा हामी सङ्घर्ष गर्छौँ नि ब्रदर सिस्टर्स, जुन कुरा हामी सङ्घर्ष गर्छौँ त्यही ठाउँमा आएर परमेश्वरले हामीलाई भेट्नुहुन्छ, होइन र? याकूबलाई त्यही ठाउँमा परमेश्वरले भेट्नुभयो जब उसको लाइफमा डर थियो, जब उसको लाइफमा असुरक्षितपना थियो, जब उसको लाइफमा चाहिँ थियो कि कहाँ जाने, कसरी जाने, कुन ठाउँमा जाने, राइट? सो परमेश्वर हामीलाई त्यही बेलामा भेट्नुहुन्छ जब हामी सङ्घर्ष गरिरहेको हुन्छौँ। म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु। अमेजिङ ब्रदर सिस्टर्स, परमेश्वरको प्रेम, परमेश्वरको प्रतिज्ञा भनेको यो हो। ओके, उहाँले याकूबलाई छोड्नु भएको छैन। त्यसपछि उहाँले अर्को पनि के प्रतिज्ञा गर्नुहुन्छ भने तँलाई यस ठाउँमा फर्काएर म ल्याउनेछु। ब्रदर सिस्टर्स, मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल, नगरुन्जेल म तँलाई छोड्ने छैन, राइट? सो परमेश्वरले याकूबको जीवनमा योजना बनाउँदै हुनुहुन्थ्यो। ब्रदर सिस्टर्स, I don't know आज परमेश्वरले तपाईँ र मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ। हामीले कहिले सोचेका छौँ परमेश्वरले मलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ उहाँको उद्देश्यको लागि? म के गर्छु होइन, मलाई तपाईँ केमा प्रयोग गर्न चाहनुहुन्छ, कसरी तपाईँ आफ्नो महिमा लिन चाहनुहुन्छ? ब्रदर सिस्टर्स, किनकि परमेश्वरले हामी हर एकलाई चुन्नुभयो नि, यत्तिकै होइन, उहाँको योजना छ, उहाँ कसरी पुरा गर्न चाहनुहुन्छ। ब्रदर सिस्टर्स, किनकि उहाँको योजना पुरा नगरुन्जेल यहाँ भन्छ उहाँले म तँलाई छाड्ने छैन। ब्रदर सिस्टर्स, सो त्यसपछि हामीले स्टोरी पढ्दै गयौँ भनेदेखि हारानमा पुग्छ। त्यसपछि उसले बुवालाई छलेर दाइलाई छलेर हिँड्यो, पछि गएर मामाले उसलाई छल्छ। कसैको थाहा छ? पछि गएर उसैलाई उल्टो मामाले छल्छ। उसले राहेलको लागि 7 वर्ष सेवा गर्छ, तर लास्टमा बिहे गर्ने बेलामा ल्याइदिन्छ। तपाईँले पढ्नु भएको होला, हो कि होइन? त्यसपछि अनि भेडा बाख्राको कुरामा पनि उसको मामाले उसलाई छली गर्न खोज्छ, हो कि होइन? अनि नराम्रो नराम्रो चाहिँ उसलाई दिन खोज्छ, अनि परमेश्वरले त्यसैले बढाउनुहुन्थ्यो है। भनेको परमेश्वरले अन्याय हुन दिनु भएन। ब्रदर सिस्टर्स, अमेजिङ होइन र? छली मान्छेलाई परमेश्वरले छल गर्न दिनु भएन अरूलाई। वाह, त्योभन्दा ठुलो प्रेम के हुनसक्छ र, होइन र? परमेश्वरले त्यसरी काम गर्नुभएको छ याकूबको जीवनमा। र उहाँले भन्नुभयो कि म तँलाई फर्काउँछु। अनि तपाईँलाई थाहा छ कति वर्षपछि याकूब फर्क्यो त्यस ठाउँमा?
20 वर्ष।
20 वर्षपछि। छ छ पानी छ। 20 वर्षसम्म परमेश्वरले याकूबको जीवनमा काम गर्नुभयो, याकूबलाई सिकाउनु भयो, याकूबलाई परिपक्व बनाउनु भयो। ब्रदर सिस्टर्स, अनि त्यही छल गर्ने भाइ पछि गएर ऊ दिने भएर फर्केर आउँछ, होइन र? परमेश्वरले उसलाई यति दिनुहुन्छ, यति दिनुहुन्छ उसलाई परमेश्वरले, अनि आफ्नो दाजुलाई उसले आफ्नोबाट भाग छुट्याउँछ कि। पहिला दाजुको भाग खोज्ने मान्छे होइन, दाजुको भाग छुट्याउँछ 20 वर्षपछि। ब्रदर सिस्टर्स, सो परमेश्वरले याकूबलाई छोड्नु भएन, परमेश्वरले हामीलाई छोड्नुहुन्न ब्रदर सिस्टर्स। अनि जब याकूबलाई परमेश्वरले त्यो बाटोमा भेट्नुभयो नि, दर्शन दिनुभयो अनि भन्नुभयो म तेरो पिता अब्राहमका परमेश्वर, म तेरो पिता इसहाकका परमेश्वर हो। अमेजिङ तरिका उहाँले परिचय दिनुहुन्छ। याकूबलाई कस्तो लाग्यो होला? अनि याकूबको प्रतिक्रिया के हुन्छ अब? 20 उहाँले भाकल गर्नुहुन्छ, प्रमिस, एउटा वादा, एउटा वादा गर्नुहुन्छ उहाँले। के वादा गर्नुहुन्छ? तब याकूबले यसो भनेर भाकल गरे। किनकि सायद याकूबले यो कुरा सोचेको पनि थिएन ब्रदर सिस्टर्स।
परमेश्वरले मलाई यसरी आउनुहुन्छ, मलाई यसरी भेट्नुहुन्छ, म त दाइलाई छल गरेर हिँडेको, म त बाउलाई छल गरेर हिँडेको, म त भागेर आएको छु आफ्नो ज्यानको लागि, है। तर त्यही बेलामा चाहिँ परमेश्वर आएर भेट्नुहुन्छ। त्यसपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो उसको लाइफमा र याकूबले पनि के भाकल गर्नुहुन्छ, यदि परमेश्वर मेरो साथमा रहनुभयो भने, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो भने, मलाई खानालाई रोटी र लाउन वस्त्र दिनुभयो भने, परमेश्वरले भन्नुभयो बमोजिम होइन, उहाँले भन्नुभएको थियो नि म तँलाई छोड्ने छैन, अनि म कुशलपूर्वक फेरि मेरो बुवाको घरमा आउन पाएँ भने, त्यसपछि तपाईँ मेरो पिताको परमेश्वर होइन, मेरो हजुरबुवाको परमेश्वर होइन, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो ब्रदर सिस्टर्स, मेरो परमेश्वर। यो अमेजिङ चेन्ज तपाईँ हेर्नु त त्यहाँ परमेश्वरले भेट्दाखेरिमा, होइन र? याकूबले के भाकल गर्नुहुन्छ कि तपाईँ मेरो परमेश्वर हुनुहुनेछ। ब्रदर सिस्टर्स, हाम्रो परमेश्वरलाई मेरो बनाऊ। ओके, सो तपाईँ हामी परमेश्वरलाई आफ्नो बनाऊ, राइट? मेरो परमेश्वर, मेरो पिता, मेरो भन्दाखेरि अलिकति अरू आफ्नोपन लाग्छ, अरू घनिष्ठ लाग्छ भनेर अरू नजिक लाग्छ। जति हाम्रो भन्दा लाग्छ, मेरो भन्दा पर्सनल हुन्छ, व्यक्तिगत हुन्छ, राइट? परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। पछि गएर इजरायलीहरूले बेथेलमा परमेश्वरको जुन आराधना गर्छन् बेथेल भन्ने ठाउँमा, तर राजाको पालामा गएर त्यो ठाउँ फेरि मेस्टअप हुन्छ, त्यो हामी अर्को स्टोरीमा पढौँला। र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य दिनेछु। वाह ब्रदर सिस्टर्स, मोसाले व्यवस्था, दशांशको व्यवस्था बनाउनुभन्दा पहिले त्यो चलन थियो। यो भनेको ब्रदर सिस्टर्स आभारीपन हो, ग्रेटिट्युड, राइट? सो त्यो परमेश्वरको अनुग्रहलाई याकूबले कसरी भाकल गरे कि तपाईँले मलाई जे दिनुहुन्छ म त्यसको तपाईँलाई आभारीपन भएर म तपाईँलाई दिनेछु, राइट? सो त्यो तरिकाले हामी याकूबले प्रतिक्रिया गरेको पाउँछौँ ब्रदर सिस्टर्स। सो परमेश्वरको अनुग्रहलाई हामी कसरी प्रतिक्रिया गर्छौँ त्यो प्रश्न हामी सोचौँ। सो सिम्पल दुईटा कुरा आज हामीले सिक्यौँ ब्रदर सिस्टर्स। एउटा कुरा भनेको नो म्याटर तपाईँ कति कमजोर हुनुहुन्छ, राइट? हामीभित्र अनेकौँ कमजोरीहरू छन्, तर त्यस कारणले तपाईँलाई परमेश्वरले छोड्नुहुन्न, त्यस कारणले तपाईँलाई परमेश्वरले सुन्न छोड्नुहुन्न। मान्छेले छोड्ला है, कहिलेकाहीँ हामी मान्छेको कुरा सुन्छौँ भने त्यसपछि अब मैले यो पाप गरेँ, मलाई परमेश्वरले छोड्यो होला, मलाई परमेश्वरले सुन्न छोड्यो होला, सायद यो कारणले होला, सायद यो कमजोरीले गर्दा होला, त्यो कमजोरीले गर्दा होला। त्यो कदापि हुन सक्दैन ब्रदर सिस्टर्स। कि जब परमेश्वर तपाईँलाई चुन्नुभयो नि, उहाँ तपाईँसँग हुनुहुन्छ, राइट? त्यस कारणले हाम्रो कमजोरीले उहाँले हामीलाई सुन्न छोड्नुहुन्न, तर हामी जब पापमा फस्छौँ हामी चाहिँ परमेश्वरमा हामी टाढा हुन्छौँ अनि हामीलाई लाग्छ कि हामीलाई परमेश्वरले सुन्नुहुन्न, राइट? दोस्रो कुरा भनेको ब्रदर सिस्टर्स, हरेक दिन परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ हरेक किसिमले, राइट? जस्तो अघि याकूबले भन्नुभयो कि परमेश्वर मसँग रहनुभयो भने, मेरो यात्रामा सफल गराइदिनु भयो भने, मलाई खाना दिनुभयो भने, मलाई लाउन दिनुभयो भने, म सकुशल फर्केर आउन पाएँ भने, अनि म होइन र ब्रदर सिस्टर्स? सो परमेश्वरको अनुग्रहलाई हामी कसरी प्रतिक्रिया गर्ने? आमेन। सो आज हामी यति सिक्नेछौँ।